डाँडा गाउँ रमाइलो रहेछ बरु है। हाम्रो बजाउने कुरा यहाँ आइपुगेको छ। हाम्रो भाँडा धुने पार्टीहरू घाममा है। भाँडा धुँदा कस्तो भइरहेछ त नि? सजिलो भइरह है एकदम। के गर्नु लाग्यो?
यहाँ अब भात पकाउनलाई चामल एकदम ready for rice cook.
चामल। Hello everyone, welcome back to my channel. It's Shanti. हामी चाहिँ बिहान बिहान आज मौजा गाउँ जान लागेको, त्यही भएर बस चाहिँ हामी यहाँ पाटनबाट छुट्छ, त्यही भएर चाहिँ हामी जान हिँड्दैछौँ अहिले। आज चाहिँ पूजा छ के गाउँमा, त्यही भएर चाहिँ पूजाको लागि जाँदैछौँ। ल हेर्नु, हेलो भन्नु,
हेलो,
कहाँ जाँदै हो तपाईँ आज?
आज गाउँमा कुल पूजाको लागि हामी पुरा दाजुभाइ पोखराबाट गाउँ जाँदैछ कुल पूजाको लागि, बाह्य पूजा, पोखरा टु मौजा। ल
ल साथीहरू, अब चाहिँ बस भएको ठाउँमा आइपुग्न लाग्यो, हिँड्दै गएपछि देखाउँछु। ल अब चाहिँ मियापाटन आइपुग्न लाग्यो हामी चाहिँ बस भएको ठाउँमा हिँड्दा हिँड्दै हिँडेर आएको, अब चाहिँ आइपुग्न लाग्यो। हाम्रो बस चाहिँ त्यो हो, फेरि हाम्रो बस। दिदी नमस्ते।
कान्छी निरव आउमा आउनुहुन्छ कि? यसरी चामल र अन्डा चाहिँ पछाडि छ बाबा। त्यति बेला कि कति धेरै लिएर आएको है दिदी? यहाँ त झन्
लाम डाँडा आइपुग्यो।
यहाँ खाल्टो रहेछ। हामीले छाएको घरहरू अझै पनि छ है। पानी जमेछ
ड्रागन फ्रुट आइपुग्यो हामी। हो मौजा। ल अब झर्न लागेको हामी चाहिँ। हामी झरेको, अब चाहिँ गाउँ चाहिँ तल हिँडेर जानु पर्दो रहेछ, अनि त्यही भएर चाहिँ हिँडेर जानु लागेको। अब खै दिदी म ल्याइदिन्छु।
ए नि मासु पूजा लगाएर खाइ म पर्खा।
ल यहाँ कुखुरा मैले ल्याइदिन्छु है एउटा। ल एउटा कुखुरा ल्याएँ मैले। ल हिँड्नु बा कुखुराको
कहाँ किनेको हो नि?
हिँडेर जाँदैछौँ। भाग्नु पर्यो, साथीले छोड्यो।
हामी केही बोल्ने हो कि बाबु भ्लगमा? पर्दैन। बोल्ने भए बोलिदिन्छु भने।
ल बोल्नु न त।
आज फर्स्ट टाइम हामी म मौजोमा आएको हाम्रो गाउँमा भनेर बोलौँ होइन, बहिनीलाई भनेको
तपाईँ हो त नि फर्स्ट टाइम।
भन्नु भन्नु।
है। अनि कति रमाइलो भएछ सानो हो, मौसमले पनि साथ दिएछ है, सबै परिवार आउँदा खुसी छ होइन।
एकदम रमाइलो भएछ। आज राम्रो भयो।
नभए नि रमाइलो नभए नि भन्छ भन्दै
परिवार सबै हिँड्दा त परिवार सबै हिँड्दा त रमाइलो हो नि।
रमाइलो भएछ।
यसैले त छोले कराइहाल्यो म बाबु तँ
आज चाहिँ तल हिँड्नुपर्छ।
अँ बाबु धेरै छैन,
दिदी अब एकछिन नहिँदै नि हुन्छ बाह्र
बाह्र गुतो अनि झन्
बाख्राको गु कति धेरै हो त नि यो साइडमा फेरि बाख्राको गु। बाटोमै बाटोमै
लाने कान्छी लाने न्युरो सिस्नो लाने म त खुर्सानी लगाएको छ पापीले मुख लान्छु कि
त बज्यैहरू आउँदै हुनुहुन्छ। ल यही हो मौजा गाउँ।
राख्यो बा मलाई त झाँगा नि चिन्नुहुन्छ होइन दिदी बजेको भनेको
मलाई चिन्नु भएको छ?
दिदी।
आन्छ
पूजा लाएर
ए कान्छा अघि नै भ्याइक्यो पूजा।
पूजा अघि नै भ्याइसक्नु भएछ।
सबैले चिनी ल्याउँछ त चियापत्ती ल्याउँछ।
छैन दिदी, अलिकति।
ल खिच्दैछु है मैले। कोसेली साटा साट गरेको, कोसेली साटा साट गर्नु पर्यो नि है। मौरी अझै पूजा गर्ने घर आइपुग्यो छैन है, अझै पूजा गर्ने घर आइपुगेको छैन।
हजुर होइन बाबु त्यहीँ हो, सानो कहिले नआएको भएर टाढो लाग्यो। मूल घर यो हो बाबु है।
यो हाम्रो मूल घर रे।
म त कतिचोटि आएर मामु मान्छेको हातको खाना खायौँ, एक दुईको पिँडालु लिएर गयौँ।
ल यो हाम्रो मूल घर हो रे।
अब हामी यता आएकोदेखि जान्छौँ सबै गर्छ। जाने होला नि है।
आउनु दिदी, अहिले तलै आउनुहुन्छ कहिले?
मकै कति राम्रो भएको है।
ए बाबु, यो नि तपाईँहरूकै हो बाबु।
ओके यो ल हाम्रो यो पनि पुरानो गाउँको घर यो हो, यो पनि हो रे। कोही बसेको छैन मान्छेहरू। ल कुल पूजा गर्ने घर यही हो। नमस्ते। यो कुखुरा कता राख्ने होला है दिदी? यो कुखुरा
अहिले भिन्दै बाहिरतिर भिन्दै लाग्यो है अहिले। अगाडि भएर
यहाँ त बसालिसकेछ।
चिया पकाउने
हामीले ल्याएको कुखुराको भाले।
हामी यति धेरै छ नि है बाबु, के भनौँ।
ल अब यहाँ हाम्रो प्याज छोडाउने कार्यक्रम हुँदैछ।
आज हामी पूजा गर्न आएको होइन, पूजा गरेर हाम्रो मजाले फ्यामिलीहरू एकदम रमाइलो कार्यक्रम गरेर मिठो मिठो पकाएर खाएर सबै इन्जोय गर्ने हो। त्यसमा सबैजना ह्याप्पी हुनु है।
ल हाम्रो अब यो प्याज काट्ने होइन, यता चिया पकाउँदैछ बहिनी। यो कुखुरा भाले त कति मजाले बसेको हेर्नु त्यहाँ,
बिचरा उसलाई थाहा भयो नि म भगवान्को काखमा जान्छु भन्ने अलरेडी थाहा भइसक्यो कि।
आनन्दसँग बसेको। आलु
बहिनी बहिनी त्यो के अरे रातो बेलाउतीको बेड्न छ बाबु, पोहोरको त मरिगयो कि मेरो।
अर्को यस्तो छोडाउनु यसो।
ए आखैमा कस्तो जोगाएको है, बाहिर गएर आएर हेरेको त छैन।
आउनु आउनु।
म त योचोटि त झन्
हामीले खाजा खाएर सकियो भर्खरै। अनि अब मन्दिर के को मन्दिर छ अरे त्यहाँ जान लाग्यो।
आसेल र न्यु र भएर पोकाउन अब
न्युरो यी प्याज काटिसक्यो हामीले।
ल
चा चा
गुलियो होला धेरै।
अनि तर आफै फुल्काए चक्कन हेर्नु ल भैया।
अरे है।
घल्दै
ए बुढो भन्न, मेरो बुढो भन।
घल्दै हो।
होइन पूजा आलो न्यु चा
तिमीहरूको नन्दिदीको बुढोको र तिमीहरूको उसको ऊ त्यहाँ माथि
कहाँ हो? ओ माथि।
ऊ त्यहाँ ऊ त्यो तिमीहरू के अरे निरा दिदीको घर।
हाम्रो पुरानो गाउँको घर यही हो रे। घर त खतरा छ त, अहिले त भत्किन लागेछ बिचरा।
ऊ अर्को घर माथि छ फेरि, ऊ माथि
अर्को घर ओ माथि हो।
ऊ त्यो रातो लगाएको निर।
ऊ त्यो पारीको गाउँ कुन रे? ओ पारीको गाउँ
पारी त्यो पानीघाट, ओ माथि थाल, ऊ
पानीघाट। कुन थाक? कुन हो थाक? कुन हो?
ऊ त्यो
ए ऊ त्यो नल डाँडा, नल डाँडा त्यो रे।
नकल डाँडा, ऊ त्यो पानी खाते डाँडा,
यताको
ऊ त्यो डाँडा खाते डाँडा।
खत्ते डाँडा,
अनि ऊ माथिको
यताको चाहिँ थाक खोइ त यहाँबाट कहाँ?
थाक, ऊ माथि डाँडो ऊ
ए ऊ त्यो डाँडा हो थाक। ल अहिले जाने हो है त्यहाँ।
अब ऊ छाचोक ऊ त्यो भरे हामी जाने त्यो बाटो साँचो
कुन छाचोक यो साइडमा
त्यो पहिला हाम्रो बेसी यहाँदेखि सबै घर यस्तो जङ्गल यहीँ दियो हाम्रो तल, ए यहाँनिर तल धान हाम्रो घर।
यहीँ यहीँ बेसी धान यहीँ। ओहो कति आनन्द के, यहीँ घरको नजिकै धान है।
तिमीहरू त्यो यस्तो बाँझो त ऊ त्यो पुरा सिन थियो अहिले सब।
अन्त भैँसी चढाएको छ। जस बेसी चाहिँ नजिक रहेछ होइन।
ए अब यो त तलतिर महादेव हाम्रो यता फेरि यता महादेव भन्नु, महादेव भन्ने यता
महादेव के हो महादेव भनेको? के हो र महादेव भनेको?
यता खेतको नाम हो।
खेतको नाम महादेव।
यता यता महादेव
ओहो यहाँबाट तल जाने हो?
यताबाट जान्छ अनि यताबाट जान्छ। अब पूजा गर्ने ठाउँ यताबाट।
ए यता हो पूजा गर्ने।
ए तिम्रो लक्ष्मी भाउजूको बजेको घर हो त्यो, त्यहाँ देखाइदिन्छ यता। लक्ष्मी भाउजू छैन, लक्ष्मी भाउजूको बजेको घर
त्यो दिदीहरूले कता हो के हो मन्दिर जाने भन्दै थियो,
हो त्यो तल माथि गाउँ जान्छ होइन।
अहिले मलाई छोडेर जाला नि फेरि।
पहिला यो ठाउँ यस्तो घाम थियो, यस्तो
तान प्रो त हेर्न भाइ।
यहाँ फेरि।
हेर्न तैँले पहिला त थियो प्रो आरेला। नानी बुहारी तिमी त बल्ल नयाँ देखेको, पहिला कस्तो थियो है, अहिले
ए सबै हजुर हो त नि।
ओ तिम्रो लक्ष्मी भाउजूको घर त्यो, लक्ष्मी भाउजूको बजे घर त्यो।
त धेरै फरक भएछ।
कुन
मेरो खोज्यो चम्यासे लक्ष्मी त्यो नानी चुम्ला फेरि चोच परिदिएको नि रहेछ।
ए
चुमा परमा
परमा
छाने।
धिम तयार तान।
ल हामी फर्केको अब फेरि अघिकै ठाउँमा। यहाँबाट चढ्ने। अहिले त टिन लगाइदिएछ त, पहिलाको पुरानो घर। ए यताबाट जाने।
यताबाट गाउँ जाने, पोखरा जाने बाटो यो हो क्या।
ल
यो कान्छो बाउ घर
ए यहाँबाट हिँड्ने। यो कान्छा बाबुको घर।
यो पहिला हाम्रो कान्छो हाम्रो बाजेहरूको, हाम्रो बाउहरूको बाजेको मूल घर यो। पहिला मूल घर यो मूल घर
ए यहाँ त
ल यो हो हाम्रो पहिला हाम्रो बाबु मूल भयो। हाम्रो ज्वाइँलाई यहाँ पुरा कपडा सुबेसी मूल हो ल।
ए पोखराबाट आउनुभएको।
अघि हामीसँग आएको थियो नि त
ओहो कपडा कुन यो?
गुनाको घर यो।
यो
गुनाको घर यस्तो छ। अब यसलाई बनाउने बारी, यो बारी हो।
गुना दिदीको घर यो बारी।
लक्ष्मी भाउजूको बजे घर थियो।
ए उ त्यो ल भाउजूको बजेको घर यहाँ रहेछ है, मैले देखेँ।
ल यो हाम्रो कान्छो घर।
ए कपडा आज घाम लगाएको सुकाउनु दिनै परे रहेछ नि।
घाम लाग्ने बेलामा बहिनी
यो ताला लगाएर राखेको छ। त्यो हो किचनहरू यो तालामा लगाइसकेको तालाहरू ताला लगाएर राखेको छ। के ए धारा पानी काम छैन, यो बन्द गरेर राखेको छ। वेलफेयरको धारा के गर्ने, पानी आउँदैन। ए पानी आउँछ, बन्द गरेर राखेको, के गर्ने? यहाँ कसैले चलाउँदैन।
कसैले चलाउने होइन के अरे।
ए देखाछ वेलफेयर। ल चण्डी
ल हिँड्नु,
ल भाइ है खोजेको।
ए
चण्डी जाने यता।
पुरो गरेको पुरो। पहिला हामी पोखरा जाने बाटो यो।
पोखरा यताबाट हिँड्दै जाने पहिला।
पहिला हिँड्ने बाटो यो।
ओहो पोखरा हिँड्ने बाटो त खतरा रहेछ त।
पहिले यो हाम्रो बारी हो। ए पहिला हाम्रो काउरो बुढी थियो, त्यो ठुलो हामी सानो घाँस काट्थ्यो, के गर्थ्यो, कान्छो बाउ भैँसी गोठ यहाँ थियो।
काउरो भनेको त खान मिल्छ नि, काउरोको बुट।
ए यहाँ पूजा गरिसक्यो, यहाँ पुरा।
यो तिनीहरू पूजा गर्दै रहेछ क्या हो दिदीहरू।
यो बाटो पहिला सडक्क तोड्थ्यो हामीले क्या।
तपाईँ फेरि कुखुरा भाले के हो बनाउनु भन्दै थियो त।
यो चाहिँ बनाउँछ है, खुनै खुनु भनेको यहाँ बनाउँछ।
ए ऊ रहेछ चण्डी,
यहाँ लिएर आउँछ
चण्डी पूजा गर्न। चण्डी, चण्डी भनेको के हो र?
चण्डी मन्दिर।
चण्डी मन्दिर भनेको कस्तो कुन चाहिँ भगवान् हो र चण्डी भनेको?
चण्डी थान हो क्या हाम्रो यो मानेको चण्डी थान हो क्या हामीले यो पहिलादेखि मानेको हाम्रो हो।
पितृ
हाम्रो यो पनि मानेको यो चण्डी देउराली भन्ने तल हो क्या। त्यही देउरालीमा तिनीहरूको भेडा कमाउनेले अब पुरा ठुलो बनाउँछु भनेको क्या।
देउरालीमा।
त्यो पहिलाकोलाई राम्रो बनाउँछु भनेको। ओ बुहारी, यहाँ बुहारीलाई छोडेर आएछ।
ल चण्डी पूजा गर्ने ठाउँ यहाँ पूजा गर्नुभएको छ दिदी बहिनीहरूले।
भन्दै मैले फेरि लिएर आएको। यो फेरि त्यो त्यहाँनिर उताबाट हेर्दैछ।
म के हो देखाउँछु भनेर उता लिएर जानुभएको थियो क्या मलाई, अनि त्यही भएर।
होइन त्यहाँ तपाईँहरू आइसकेको रहेछ कि उसले त्यो घर पछाडि थाकहरू हेर्छु भनेको थियो।
ल
आउँछ नि यहाँ धुप राख्दैछ।
ल ल धुप बाल्ने अब यहाँ माथि। ल हिँड्नु, धुप बाल्ने होइन,
ल हाम्रो चण्डी देवीले हाम्रो सबै छोराहरूलाई सधैँ
जुत्ता खोलेर
यहाँ खोज्छु।
सुस्वास्थ्य बनाओस् होइन, हाम्रो परिवारहरू सुन्नुहोस्।
के त तल भान्जी माइजू हो, चिनेछ? ए हिरो
अँ चिने, अस्ति नै चिनेको है।
सबै सन्चै भनेर। दिदी नमस्ते गरेको नि आएको
चिनेछ
त्यहाँ पाती लिएर आउनु।
दिदी
बजे है, माम बजे।
है। मलाई दुइटा दिनु।
ल न दुइटा।
हजुर अगाडि आउनु अनि बहिनीलाई ल्याउनु।
ल ल
ए मोली मैया
ल यो चण्डी मन्दिर,
राम्रो होस् है म, हामी सबै खुसी छु है एकदमै। अबको दिनमा झन् झन् राम्रो
चण्डी मन्दिर बहिनीले पूजा गर्दै हुनुहुन्छ।
पोखराबाट गाउँमा कुल पूजा हाम्रो बायो पूजा गर्न आएको, त्यसको साथमा अहिले आएर हामी हाम्रो चण्डी मन्दिरमा आएर यसो धुपबत्ती जलाएर दर्शन गरेको अवस्था छ।
64। हजुर गरौँ।
ल
ल हाम्रो पाती सङ्कलन हुँदैछ यहाँ,
ठुलो गरेर बाँध्ने
ए कान्छी एउटा हिन्दीमा गरौँ न।
घर लैजाने भनेर, पोखरा लैजाने भनेर।
तपाईँ हिन्दीमा गर्दा उहाँ पकाउनु परेन, भरे सासूहरूले सासु बुझ्नु लान्छ। दिदीहरू पनि धेरै छ त।
बिहान बसेको थियो यहाँ भन्दै थियो भनेर।
चाँदी बजेर भन्ने भयो
पाती ए पाती त यहाँ पो रहेछ त है।
कोही बुवाले ए
पाती
ल यो बोरा यसरी हालेछ नत्र बाँध्ने भयो आज धेरै मजाले बाँध्यो भने यसो
खुर्सानीलाई ढाक्ने रे पातीले
बाँध्नु हुन्छ है।
फुलेको क्या त्यो फुल
डोरो पायो भने
पाउँछ नि
कस्तो राम्रो फुलेको हेर्नु न त्यो फुल है।
यसलाई पानी बेसी
हो त नि,
अँ त्यो हाँगो त सानो
सानोलाई नि हुन्छ म, सानोलाई नि बाँच्छ। गैँडा हात्ती यहीँ छ बाबु।
हामी टिकटक बनाएर आयो होइन यता।
डेन्जर देखेको यार यो ड्रेसले त है बाबु।
हाम्रो पूजा गरेको घर यही हो। हामी चाहिँ चण्डी मन्दिर गएर आएको। यो फुल चाहिँ पोखरा लाने बोट सार्नको लागि है। ल हाम्रो चटपट
विनयको रेडी हुँदैछ,
रेडी हुँदैछ, चटपट खाऊ झटपट।
भुजाको धुलो हो। हालिदिनु भाउजू, हाल्दै हाल्दै हाल्दै।
यत्रो चटपट खान सकिन्छ?
ए अहिले बच्चाहरूले मात्रै खान्छ अरे।
यो थोरै भयो जस्तो लागेछ भन्नु न, अब यहाँ ठुलो भाँडा पकाउनु।
देउता
सबैलाई के भन्ने
पानी नआइदेओस् आज, पानी नआओस्।
भाउजू न
दिन राम्रो हो।
आउँदैन आज पानी, आज दिन राम्रो छ।
छे छे गर्यो त्यही हो के फेरि खाइदेला फेरि आफूले
यही हो। म खास फेरि यो घाँटी त यस्तो छोटो हुने कि।
त्यसले पनि त्यहाँ पर्नु पर्थ्यो नि त।
हजुर के भन्नुभएको?
बच्चे मायाले पनि त्यहाँ ओढ्यो हुन्छ नि भनेको तिनजनाले ओढेछ
ए मैले यो गर्दैछु बाबु। यो यहाँबाट तपाईँ टिकटकमा हाल्न मलाई आउँदैन, हाल्नुहुन्छ?
यहीँबाट तपाईँले सेभ गरेर पठाउने अनि बल्ल हाल्ने।
ए हो।
ल हाम्रो चटपट खाने बेला भयो अब। हाम्रो यहाँ मासु काट्दै हुनुहुन्छ है दाईहरू, मासु काट्दै।
सलाद बन्दैछ, यता खाँदै हुनुहुन्छ।
मलाई त कम्ती हो, धेर म तान्यो त के आयो रे?
आऊ बाबु हामी सबै हामी
बाजा आयो, बाजा
ए बाजा
बाजा आयो, राजा आयो, राजा।
बाजाको राजा आमाहरूले पहिला यो
ओइ खस्यो। ल हाम्रो खाने खाजा खाइसक्यो, अब एकछिनपछि खाना खाने हो। यहाँ यता मासु पकाउने तयारी हुँदैछ।
यता छुटेछ कि हो बाबु?
एउटा छुटेछ गरिदिउँ, त्यसलाई डिलिट गरिदिनु।
छुट्या दिदी गरौँ है। हामी।
हाम्रो बजाउने कुरा यहाँ आइपुगेको छ। हाम्रो भाँडा धुने पार्टीहरू घाममा है। भाँडा धुँदा कस्तो भइरहेछ त नि? सजिलो भइरह है एकदम।
म पखालिदिन्छु।
के गर्नु लाग्यो?
यहाँ अब भात पकाउनलाई चामल एकदम रेडी फर राइस कुक।
चामल
पालो पालो धुने हो, घाम पोलेछ
आज यति मिठो यो चटपट बनाउनलाई त सायद महेन्द्र पुलमा गएर थापे पनि केही फरक पर्दैन। नेपाल पोखराको चाहिँ रेकर्ड ब्रेक गर्ने खालको बनाएर पनि हेर्न हगाएर फाल्दैछ।
चटपट बनाउने महेन्द्र पुलमा बेची नि केही फरक पर्दैन भन्दै हुनुहुन्छ है दाइले।
यहाँ त
ए बहिनीहरूको मूल घर यो हो क्या?
ल ए यो यता
उयो त यो हाम्रो, यो उयो यो हाम्रो, यो हाम्रो देउरानी काइली, त्यो हागेको कान्छी मन माइली, उताको हागेको जेठी, चार
यो अग्रिम। ल ए
हामी अब सबै जेठानी देउरानी भयो के अरे।
बहिनी हो, चार बहिनी। उयो
ल हामी चाहिँ सिस्नो टिप्न आएको।
दिएछ कि कान्छीलाई एउटा, मलाई एउटा।
चिनी म त भात टिप्छु र बहिनीहरूले टिप्नु थाप्ने हो।
ल आज हामी गाउँमा आएको भन्नु है दिदी।
ल हामी चाहिँ सिस्नो टिप्न जान लागेको अब।
सिस्नो टिप्न जान लागेको हामी।
रहेछ त्यो झोलामा के के भएको अहिले आउँदा ल्याउँछु है।
हामी यहाँ आउँदाखेरि झम्मा रात पऱ्यो भनेको त
नौ जग्गामा आएर हामी सिस्नो टिप्न जान
त टिप्छु, बहिनीहरूले टिपेको हेर्नु।
जेठानी देउरानीहरू सबै हेर्नु
लागेको।
हेर्नु न कति जेठानी देउरानी सबै।
त, सिस्नो टिप्ने भनेर
ल हिँड्नु।
सबै देउरानी जेठानी। तपाईँको नि टिप्ने होला नि?
ममा त नन्न छ यहाँ।
म त टिप्दिनँ, मैले बनाउनै जान्दिनँ।
टिप्नु पर्दैन बाबु।
ओइ केरा त कति ठुलो, कति धेरै रहेछ।
केरा हेर्नु त यहाँ यत्रो केरा।
त्यहाँ अघि मन्दिरतिर रहेछ नि त्यता।
चण्डी अनि त्यो माथि त्यो चौतारातिर। मन्दिरतिर त देखेन, बरु त्यो हामी आउने बाटो
हो त्यता गए नि भयो।
ल हामी चाहिँ सिस्नो टिप्न हिँडेको यस्तो घाममा
अब हजुर यता पो आएछ, यता घाम
जाम भन्छ के रे, अब के गर्नु।
यो hello hello,
लाग्छ हिँड्ने जान।
hello ल हेलो भन्नु।
होइन त बाबु, यता पो आएछ।
I am Anit Gurung.
I'm
Anit Gurung,
हजुरहरू कहाँ जानुभएको होला?
Gurung.
Anit Gurung के अनिल गुरुङ?
अनि त
ए
अनिल होइन, अनिस नि होइन, अनित।
अनित
हजुरलाई फलो गर्छु।
तल होला के माथि हो?
ल भर ल।
टिप्लेलाई
सुषमा
एउटामा।
के माथि गयो यिनीहरू?
माथि देख्यो
कता कता?
सर्प नभए त यहाँ छ होला भाइ न्युरो।
पोहोर यता गएको थियो नि।
झाँकेर झपाउँदै जाउँ
सिस्नो टिप्न आउने मान्छेहरू कता गयो? सिस्नो यहाँ
बाटो माथि गयो भने
राम्रो हुन्छ नि यता खाने हामीले त्यतिको
घोलटाप्रे, घोलटाप्रे टिप्दै हुनुहुन्छ।
सर्दी गर्ने मै तिम्रो।
यहाँ त सबैको घरमा आएको के।
डाँडा गाउँ है दिदी, त्यो मौजा डाँडा गाउँ, यो हाम्रो रामजे।
यो डाँडा गाउँ, यो हामी अहिले भएको ठाउँ रामचे, त्यसलाई मौजा डाँडा गाउँ
भएको भन्नाले अब हाम्रो घर यस्तै रामजे।
ल।
अब हामी त भोलिदेखि नि अनि अहिले त धेरै
मारेको यसरी हो है भने मतलब हो कि। अब जुन भने कसैको चाहिँ नि अब जग्गा पुर्छ या खेती हाउदी गर्ने चाहिँ जग्गै अब पुर्छ भने बिग्रिन्छ भने होइन, किन बाटो ल्याउनु त नि, हामीलाई किन चाहिएको नि भनेर मैले अभियान नचलाएर स्थगित गरेको यसरी हो। ल म सँग भन्ने सबैको सामुन्ने फेरि भन्छु, यता दाइको यता त मैले भनिदिएँ धेरै सानो फोटो छ, डोजरले खनेपछि त्यो के गाह्रो लाउँदाखेरि पऱ्यो, त्यहाँ गाह्रो लाउने सिमेन्टको दाइको जग्गा अलिक चल्दैन। दाइको घरभन्दा मुनि चाहिँ नि त्यहाँ अब को कोसँग मान्छ भन्छ भने मैले चाहिँ नि मगरलाई धिमन घेरेर त्यो डिल भातलाई दिइसक्छु, डिलको डिल भात।
ल हाम्रो खाना खाने बेला भएको छ है साथीहरू, खाना खाँदै।
तर बिना
सजिलो सजिलो भरेछ,
मैले अघि भने नि यति उतार्नु भएर आधै गरेको कहीँ घेरे
चटनी खै म हालिदिन्छु चटनी। भात पनि एउटा मोडा पाइ त हुन्छ दिनु त।
यहाँ बाँडन ल, हो त्यहाँ बुहारीहरूले त्यहाँ बाँड्नुपर्छ।
सबै एकैचोटि खाने कि?
म बाँडिदिन्छु।
त्यसलाई आएको त त्यहाँ फेरि।
यहाँ छ
हजुर
कविता आऊ सानो आऊ, तिमी नभए जिन्दगानी।
ए
थोरै थोरै हाल भने चाउ म
वेटर वेटर
चम्चा हानेमा
बाबु त्यो कसले चाहिँ दाँत हुँदैन उसलाई
खोइ म हालिदिन्छु क्या।
उता चम्चा छैन बहिनी,
झिङ्को बाबु कि टार्दैन।
यो हालिदिन्छु। दिदी लाउनु भाइ, दिदी न यता यता राम्रोसँग न।
पछि पछि एकदम यहाँ
के हो यो?
ए अचार त अलि धेरै हाल्ने पुग्छ होला मैया, सानो अचार अलि धेरै हाल्ने पुग्छ होला।
हो र
तिमी हाल्दौ त्यो हात बोल्छ सेवा।
त्यो भएर खुट्टा नहाल्नु क्या म खान्छु। आइगयो अब
लास्टमा हाल्ने के कान्छी, हामी खुट्टा मलाई राखिदिनु ल,
खाम्ला, खुट्टा हामीले खाम्ला। अहिले अलि राम्रो आइजाने नि हजुर।
खुट्टा मलाई राखिदिनु कि मन पर्दैन।
लाउनु। हाल्छु क्या हाल्छु।
बाबु तिमी न्युरो हाल नि त, एउटाले न्युरो हाल, एउटा त्यो हाल, एउटाले सर्भिस
अब सकियो।
न।
यो दिदीको है, यो दिदीको। ल मलाई पनि है, ए न यो नखाने ऊ चाहिँ न्युरो। ल ल ल
गुड गुड हो। नुन थप्यो।
के भयो? पोखियो क्या? पोखियो। ल खानु है खानु। अँ खाएन, अब खान्छु।
भात थप्ने भोलि लिएर हिँड्यो।
खै भाउजू आइज।
उता तिमी हाल बाबु चम्चो सानो।
दिदीलाई खाना मासु नखाने दिदीलाई।
ल अब यहाँ घर जान लागेको, अनि त्यही भएर यता मिलाउन लागेको छु।
अहिले उता रोकिदिनु है, उता पछाडि उता जस्तो काटेको भने उता पछाडि छ।
के? ल नमस्कार।
देवर बाबु
हजुर।
भाइ र म त एकदम पार्टनर दोस्त हो। फेरि दिनले म ठुलो कान्छो म ऊ म नर्जङ एउटा हामी सबै हामी एउटै दौत्रे 7वटा छ यो गाउँमा, 7वटा।
मैले तर
अहिले
ल हामी चाहिँ यहाँ मिला दिदीको घर हेर्न जाँदैछौँ, डाँडा गाउँ मौजामा।
मौजा डाँडा गाउँ
अनि डाँडा गाउँ रमाइलो रहेछ बरु है, डाँडा गाउँ रमाइलो रहेछ। ल आयो दिदीको सम्धीको घर होइन, छोरीको घर।
माथि जाने हो र यो
कुन चाहिँ हो? ए यो हो,
ताला लगाएर आएको छ, बनाएको
माटोले लिपेर रहेछ त।
छ, सिँढी बनाएको छ
सिँढी त खत्रै बनाएर रहेछ है। भेनाहरूको घर कुन त तल?
ताला।
यहाँ कोही नि बस्दैन है।
उनीहरूको त्यो कुकुर आउँदा बस्छ के अरे भेनार घर यो त कतारीमा अलि अघि जाने।
लामडाँडाको मान्छेहरू यो बाटो आउँथ्यो रे।
म हाम्रो गाउँको माथि पढ्दा आउने बाटो यही हो।
ए हो र, ए
यो एउटा लामडाँडा देख्छ,
त्यस्तो हो। ल भेनाको घर यो रे है, मिला दिदीको घर।
यो पार्यो नौल डाँडा,
पुरा मकै बारी है। नल डाँडा उ त्यो होइन,
त्यो नौल डाँडा, त्यो छाचो, ऊ त्यो खते डाँडा, त्यो पानीघाट, त्यो माथिको थाक,
ओ त्यो माथिको सबभन्दा थाक माथिको नल डाँडा यो बिचको यताको
डाँडाको थाक, ऊ त्यो नौल डाँडा उयो डिलको
कति थोरै त नि घर।
लाएर उहाँको धेरै नै छ नि। ऊ त्यो माथि विजयपुर,
डी गाउँ ओ त्यो चाहिँ पोखरी गाउँ, डी गाउँ यताको। यहाँ खोइ लामडाँडा यहीँबाट हिँडेर जान्छ, यताबाट जान्छ लामडाँडाको।
त्यो त यो बाटो उता आउँदैछ लामडाँडा जाने उता आउँछ।
अहिले फेरि बस छुट्छ के भनेर के। ल यहाँ चाहिँ पुरा मकै बारी छ है। लाउनु पहिले मकै नै रोप्थ्यो कि खेत गर्थ्यो?
सबै खेत हुन्थ्यो नि यहाँ, मकै लगाएर यहाँ उठ्थ्यो नि।
अनि पानी कहाँबाट आउँथ्यो त यहाँ
बर्खाको पानी आउँथ्यो, उठ्थ्यो त मूल आउँथ्यो पहिला माथिबाट पानी मूल अन्धकुलो भन्ने आउँथ्यो क्या।
धानको लागि पानी?
अहिले त
पहिला त जवानीमा त खुबै रमाइलो भयो होला है यहाँ त।
ए हाम्रो गाउँ कम रमाइलो थियो पुरै। अहिले
यो खेत त बाँझै रहेछ त फेरि,
के गर्नु त अब,
यहाँ चाहिँ बाँझै रहेछ।
गर्ने मान्छे नहिँडेपछि
कोही मकै ठुलो भइसक्यो, कोही मकै सानो छ त।
यस्तै हो अब के गर्नु। त्यही पनि बाँदरले केही राखेको नै हो बाँदर।
असारमा यहाँ धान रोप्छ,
आजकल कसले राउने, पहिला पानी उता आउँथ्यो, आजकल बन्द भएको क्या त्यो।
पानी आउन आजकल।
त्यो
पहिला कसरी आयो त?
बाटोले गर्दा त्यो कुलै खत्तम भएको कि।
पहिला कसरी आएको थियो नि पानी?
ऊ माथिबाट कुलो ल्याउँथ्यो कि।
बाटै छैन त यहाँ त। उता हो कि यता हो बाटो?
यता हिँड्नु यता।
ल हामी लामडाँडा गाउँ हेर्दैछौँ है यहाँबाट।
अलिक त्यहाँ जाने हो।
डाँडाबाट देखिन्छ अरे, त्यही भएर। आयो आयो, डाँडाबाट देखिने लामडाँडा।
यस्तो
इ लामडाँडा, बाफ्रे, लामडाँडा त खत्रै देखिएछ त यहाँबाट त है।
अघि आउने बाटो
लामडाँडा हो यो। फेरि यो गाउँ चाहिँ लामडाँडा हो।
ऊ त्यो तल तल ऊ त्यो पारीको नलाँडा तल
यो गाउँ लामडाँडा। नोलडाँडा कुन रे?
नलाँडो उता।
ल पानी पनि पर्न लाग्यो, अब चाहिँ हामी घर जाने हो गाइज होइन। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई bye bye, see you next vlog, bye bye everyone.